यो भएन, अलिकति ढोका खोल्नु, ढोका खोल्नु, ढोका खोल्नु, ढोका खोल्नु।
ढोका खोल्नु न सर।
यो भएन, यो भएन।
होइन, यहीँबाट म भनिहाल्छु नि। म
सर तपाईँले केही फरक पर्दैन क्या, ढोका खोल्नु न।
नै केही अर्थ राख्दैन नि त, मैले खालि बोलेको सुन्ने न हो हजुर।
सर अलिकति राम्रो देखिएन सर, अदालतमा यसरी यो अलि राम्रो देखिएन सर।
राम्रो देखिएन सर।
ल ल ल, यति कुरा
केही फरक पर्दैन, केही पनि हुँदैन सर।
होइन, गेट खोलेर फरक पर्छ भनेको होइन, खालि ल
खोल्दिन नि त। विनोद दाइ रेडी हो? सर एउटामा बोल्नु
आधिकालिक सफाइ दिनको लागि
बाहिर आउनु न सर।
बाहिर आइदिनु त, बाहिर आइदिनु।
यो त अन्याय भयो।
अलिकति डिस्टेन्स गर्नु साथीहरू, डिस्टेन्स गर्नु, बाहिर आउनु।
अलिकति ब्याक हटिदिनु त, ब्याक
पहिला उहाँहरू ब्याक जानु, उहाँहरू ब्याक जानु। एकछिन एकछिन, हामी जान्छौँ कि जान्छौँ?
ब्याक जानुहोस् त।
पाउनु। ल पहिला पहिला हामी जान्छौँ पहिला। खै बिस्तारै बिस्तारै। खै म्याम म हजुरको पछाडि जान्छु ल। सर त्यहीँ बस्नु, सर त्यहीँ बस्नु, सर त्यहीँ बस्नु, सर त्यहीँ बस्नु, सर त्यहीँ बस्नु।
अब मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्ण त?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै अब त्यो क्यानको कुरा त्यो मेरो विषय भएन, तर
त्यो त ज्ञानको कुरा हो नि। हुन्छ
यहाँबाट क्लिन चिट पाइसक्यो।
अदालतले सफाइ दियो
सुन्नु sir, sir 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 एकछिन, sir sir sir
अब सर्वोच्चमा जाने केस छ कि छैन?
छ।
sir sir
अब।
होइन होइन,
sir, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ ले
नाबालिगको लागि नेपाल सरकार आउनुभएको थियो होइन, नाबालिग कायम गर्न,
हजुर हजुर,
हो, त्यो भएन,
त्यो उहाँको दाबी पुगेन।
पुगेन।
पुगेन है त।
ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
हामीले त्यही मान्नु पर्यो।
हुन्छ हुन्छ, हस् हस् हस्, यति भएपछि भइहाल्यो नि।